कस्तो भइरहेको, कस्तो लागिरहेछ?
म एकदम एक्साइटेड छु यार आज चाहिँ।
एक्साइटेड छ है।
घरमा चाहिँ के भन्नु थाहा छैन।
कुरो खास त्यो हो क्या।
कुलमान निकालेदेखि चाहिँ बत्ती गएको गाई गर्यो है। भाइ दुई शब्द बोल्यो,
जय नेपाल।
दुई शब्द बोल्यो।
मेरो ट्याटु रोक्यो यार।
खत्म, bye bye, tata, good bye.
आम्पा केपीको सालो तिमी नबस निस्क है, कुलमानलाई नै राख, यहाँ बिजोग भइसक्यो होइन। अब कतिखेर हुने हो, अब अड्किने भयो, त्यही माथि झन् ढिला सुरु गरेको। अब यस्तो पाराले अब बत्ती आउने जाने आउने जाने अघिदेखि भइरहेछ कि फेरि एकछिन मात्र होइन।
बन्दुक बन्दुक लगेर जानुपर्छ कि दाइ? बन्दुक।
ल है त साथीहरू, बत्ती गयो तर काम रोकिनु भएन। अब हामीलाई चाहिँ यो चाहिँ थाइल्यान्डमा जसरी है च्वास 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 भनेर अब हातैले घोचेर गर्न लागिरहेका छौँ।
साँच्ची हो।
अब काम चाहिँ रोकिनु भएन मेन कुरा है। अब यस्तै हो, हाम्रो भाइको ट्याटो नि खतरा छ है, काली हो यस्तो छ है भाइको चाहिँ। अब यसरी यसरी गरिरहेको छ, हेरौँ। अब यहाँ यो तपाईँहरू देख्न सक्नुहुन्छ है, कलर नि बस्छ फेरि है। ल है त साथीहरू, हाम्रो चाहिँ मुनिको चाहिँ आधी सिद्धिएको छ। अब मेन फेस प्रोटेक्टको भइरहेछ है, यस्तो भइसक्यो, बवाल हुँदैछ है। अब यो चाहिँ लगभग लगभग हाम्रो चाहिँ त्यही 9-10 बज्छ होला हान्ने बेलामा है, सकिने बेलामा चाहिँ। अहिलेको मिसिन चाहिँ राम्रो के है भाइ, अहिलेको मिसिन के पहिला हान्ने बेलामा टार साला टोलको सब मान्छेलाई थाहा हुन्थ्यो।
ये बड़ी अच्छी बात कही आप।
ल है त साथीहरू, हाम्रो चाहिँ अब रेडी भइसकेको छ है, टक्क है एक साइड। ल है त बबाल भइसकेको छ। ल हेर्न सक्नुहुन्छ है, दामी छ। अब एक कोटेट पछि व्हाइट खेलाउने बेला अलिकति यहाँ बाँकी छ है, त्यसपछि बबाल आउँछ है। दामी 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 सही हो। ल hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। अहिले चाहिँ टक्क लाएर एकछिन जोरपाटीसम्म जानुपर्ने सानो काम भएकोले उता गएर आइयो। अब जङ्क फुड छोड्ने भन्दा भन्दै अब जङ्क फुड खाइहालिन्छ है, लाफिङ गएको बेला भनेर त्यहीँबाट एकछिन यसो बौद्धतिर गएर लाफिङ नि खाएर आइयो। अनि त्यही हो, अहिले चाहिँ टक्क घरमा आएँ। अब यहाँबाट चाहिँ सिधै म मालपोतमा हिँड्छु, किन भन्दाखेरि मालपोत त बन्द छ, तर आज साथीले ट्याटो हान्ने भनेको छ, त्यही भएर हाम्रो सुजल भाइ छ है, उसले चाहिँ बब्बाले ट्याटो हान्छ। अनि उसलाई नै आज यस उसको स्टुडियोमा लिभ लिऊ होइन, छुट्टी लिऊ अनि यता गरौँ भनेर चाहिँ भाइ नै आउँदैछ सामान लिएर। अब त्यही हो, म मालपोत जान्छु, साथी खाना खाएर आइसकेको छ अरे सोल्टी है, अनि भाइ चाहिँ चाबेल पुग्यो अरे भन्दैछ, उनी खाना खाएर आउँछु अरे। अब के कस्तो हुन्छ आजको ब्लग हेर्दै बस्नु होला, किप वाचिङ है त। साथीहरू, म चाहिँ ट्याक्क घरबाट निस्किसकेँ है। अब घरबाट मालपोत चाहिँ ठ्याक्क बाइकमा चाहिँ 1 मिनट मात्र लाग्छ है, हिँडेर 4 मिनट लाग्छ। अनि त्यही हो, यसपालिको जात्रा चाहिँ यही चलाएको टोलमा राख्छ है। जात्राको लागि प्रिपरेसन हुँदैछ है। जात्राको मन्दिर चाहिँ यही हो, के सट भन्थ्यो मैले चाहिँ बिर्सेँ है। ल यही टोलमा राख्छ है हाम्रो यसपालिको साँखु बर्दिनी जात्रा चाहिँ दामी बनाएको छ है, सबै रेडी हुँदैछ। त्यही हो, र चाहिँ मालपोत यहाँबाट सिधा जाने हो है, एकैछिन ट्याक्क पुग्छ। ल साथीहरू, मालपोत चाहिँ यही हो है, साँखु मालपोत, साँखु मालपोत कार्यालय। के छ सोल्टी, खाना खायो? हाम्रो चाहिँ टक्क लाएर सुजल भाइ नै आइसकेको छ। के छ भाइ?
ठिक छ दाइ, ठिक छ।
हाम्रो खतरा खतरा ट्याटो आर्टिस्ट हो, हाल्नु परिहाल्यो नि, परेन?
हाल्ने र नहालौँ होला, परेन होला दाइ,
अबे साले।
नहालौँ होला।
किन नहाल्ने, किन किन?
हो, नहालौँ होला दाइ, यत्तिकै।
समझ रहे हो? समझ रहे हो आप?
भाइले जिस्क्या हो। सोल्टीको चाहिँ यो ट्याटो बन्दैछ महादेव है। अनि मेरो यो नि भाइले हानिदियो है, यो काली नि अब यता तल नि बन्दैछ है, फेरि फुल ह्यान्ड हान्नुपर्छ होइन सोल्टी?
यार हातै सानो छ।
हात सानो भने के हुँदैन, दामी हुन्छ होइन त भाइ?
हो नि त है।
हाम्रो भाइ चाहिँ फेरि लजाउँछ कि है, क्या सेन्टी फ्याट भइदिएर ल है त साथीहरू होइन।
लजाउँदैन।
अब ट्याटो हान्ने बेला चाहिँ यस्तो सबै गर्नुपर्छ है।
जोडिदिउँ भाइ, जोडिदिउँ।
हजुर अँ हुन्छ हुन्छ।
अनि यो चाहिँ इन्फेक्सन हुन्छ भनेर गर्नुपर्ने होइन त भाइ? खासमा हाइजेनिक गर्नु पऱ्यो मेन चाहिँ है।
हाइजेनिक अलि लातपात तरिकामा भएन नि त।
लाटपाट गर्ले भएन होइन। त्यसो भयो भने चाहिँ ट्याटो इन्फेक्सन हुने कारण नै त्यही हो कि, मेन चाहिँ फर्स्टमा हुने नै त्यही हो। त्यही भएर चाहिँ सबै पहिला चाहिँ हाइजेनिक हुनु पऱ्यो होइन भाइ?
ट्याटुको सबै एभ्रिथिङ चाहिँ ऱ्याप हुनु पऱ्यो
त्यही हो सबै है। यो देख्न सक्नुहुन्छ है। अब यता सब रेडी हुँदैछ, यता रेडी हुँदैछ। सोल्टी कस्तो भइरहेको, कस्तो लागिरहेछ?
म एकदम एक्साइटेड छु यार आज चाहिँ।
एक्साइटेड छ है?
घरमा चाहिँ के भन्नु थाहा छैन,
कुरो घाँस त्यो हो क्या।
घरमा केही भन्दैन, भगवान् हानेर गाली गर्दैन कि, अरू हान्यो भने चाहिँ गाली गर्छ होइन।
अरू त किन
भगवान् हान्यो भने चाहिँ गाली गर्दैन, यति चाहिँ अब लाग्छ मलाई है।
बात तो सही है।
अब चाहिँ डिजाइन चाहिँ यही हो है।
डिजाइन चाहिँ हो, भगवान् हो तर बाबाको छोरा चाहिँ होइन, वही हो।
ट्याटो हान्न नि गाह्रो छ होइन भाइ साथीहरू?
सजिलै छ मलाई त।
तर धेरै गऱ्यो नि भाइले नि होइन, धेरै दुःखपछि पो सहिलो भयो त भाइ अहिले। अरूले चाहिँ यसो गरेर नसोच्दा हुन्छ है, किनकि गाह्रो छ। मेन कुरा भनेको आफ्नो मेहनत हो है। अनि मेहनत गरिसकेपछि त सबै पारै हुन्छ, जे कुरा पनि सहिलो। त्यसपछि पछि चाहिँ टक्क लाएर क्लिनिङ गर्नुपर्छ, कीटाणु सिटाणु नि भगाउनु पर्यो है। त्यो साथीहरू त्यो छाप्ने चाहिँ डेटल होइन, स्टेन्सिल कि के भन्ने रहेछ होइन,
स्टेन्सिल स्टेन्सिल
स्टेन्सिल भन्ने रहेछ है। अब हाम्रो चाहिँ यता पुरा छाप्ने छपाउने प्रोग्राम हुँदैछ है। यस दामी हुँदैछ। सही सही हो। ट्यास लाएर घोटिन्छ है, स्यात लाएर।
हात नचलाउनु है।
मेन चाहिँ यही हो है। फेरि यो पार्टमा बिग्रियो भने चाहिँ ट्याटु बिग्रियो साथीहरू है। अब जस्तो छाप्यो त्यस्तै हान्ने हो। यता अलिकति चिकमिच भयो भने चाहिँ ट्याटु नै चिकमिच हुने चान्सेस धेरै हुन्छ। त्यही भएर चाहिँ यसरी माथिबाट नाप लिएको छ है। हो सही हो ल है। हाम्रो चाहिँ ओपनिङ हुँदैछ। वारे वा वा वा, यो चाहिँ मिसिनबाट गरेको प्रिन्ट हो है, हातले लेखा होइन कि, यो चाहिँ मिसिनबाट गरेको हो। हाम्रो चाहिँ अहिले ट्यागको सुरु भइसकेको छ है। सुरु नै हरियो कलरबाट भइसकेको छ। जय साम्बो। अब टाइम ल्याप्समा हेर्नु होला। कुलमान निकालेदेखि चाहिँ बत्ती गएको गाई गर्यो है। भाइ दुई शब्द बोल्यो,
जय नेपाल।
दुई शब्द बोल्यो।
मेरो ट्याटु रोक्यो यार।
खत्म, bye bye, tata, good bye.
केपीको सालो तिमी नबस निस्क है, कुलमानलाई नै राख, यहाँ बिजोग भइसक्यो होइन। अब कतिखेर हुने हो? अब अड्किने भयो, त्यही माथि झन् ढिला सुरु गरेको। अब यस्तो पाराले अब बत्ती आउने जाने आउने जाने अघिदेखि भइरहेछ कि फेरि एकछिन मात्र होइन।
बन्दुक बन्दुक लगेर जानुपर्छ कि दाइ, बन्दुक छ यार।
बन्दुक, फेरि बन्दुक छ, खै देखाइदियो बन्दुक। त्यही हो, फेरि बन्दुक लिएर आउनु पर्ला है, बन्दुक फेरि पिचकारी बन्दुक पनि फेरि
अबे साले, जब माफ करना, मैं इधर गुस्से में इधर उधर निकल जाता हूँ।
तमीज से।
त्यस्तै हो है। अब गाह्रो छ नेपालमा यार, अब यस्तै हो है। अब आन्दोलनमा के हामी नै आउनुपर्ने जस्तो देखियो है, यस्तो पाराले भएन। हामी कुनै वादी होइन, तर कुलमानको लागि चाहिँ जहिले साथ सपोर्ट चाहिँ दिन्छौँ, त्यही हो। अब आयो बत्ती चाँडै आओस् है। हिजो अस्ति पनि त्यस्तै हो, घरमा काम गर्ने बेलामा एक्सपोर्ट गर्ने बेलामा झ्याप्प बत्ती गइदिने के, 98% हुने बेला। त्यही भएर यस्तो बिजोग चाहिँ भइरहेछ। प्राधिकरणको ध्यान जाओस्, प्राधिकरण फेरि यहीँ पारी नै हो है, दुई घर पारी हो। अब यस्तै हुनु भएन। ल है त साथीहरू, बत्ती गयो तर काम रोकिनु भएन। अब हामीलाई चाहिँ यो चाहिँ थाइल्यान्डमा जसरी है च्वास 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 घोटेर अब हातैले घोचेर गर्न लागिरहेका छौँ।
साँच्ची हो।
अब काम चाहिँ रोकिनु भएन मेन कुरा है। अब यस्तै हो, हाम्रो भाइको ट्याटो नि खतरा छ है, काली हो यस्तो छ है भाइको चाहिँ। अब यसरी यसरी गरिरहेको छ, हेरौँ। अब यहाँ यो तपाईँहरू देख्न सक्नुहुन्छ है, कलर नि बस्छ फेरि है, नबस्ने होइन, टाइम चाहिँ लाग्छ होइन, तर खतरा आर्टिस्ट हुनु पर्यो। ऊ भाइले चाहिँ गरिरहेछ है, ऊ यस्तो हो। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है, बसिरहेछ। अब के गर्नु यार, यो कुलमान दाई निकालेदेखि यार खत्तम भयो यार, यस्तो भएन है। यो आन्दोलनकारीहरूले गएर मा केपी ओलीलाई उडाइदिनु पर्यो। हाम्रो चाहिँ बत्ती आइसकेको छ है, यता देख्न सक्नुहुन्छ। यो खास चाहिँ यो महादेव हो है। ल साथीहरू, हाम्रो खाजा नि आइसकेको छ है। कति थोरै थोरै राखेर ल्याइदियो यार। यो चाहिँ मेरो यो भेज है, केटाहरूको चाहिँ चिकन हो। यता चाहिँ हुँदैछ, आधा भइसक्यो है। अब चाहिँ हामी टक्क लाएर ब्रेक टाइम लिन्छौँ है। अनि म त अघिदेखि आनन्दले बसिरहेको हो, अब हानिरहेको छ, हान्नेले हानिरहेको छ, थाप्नेले थापिरहेको छ। म चाहिँ टक्क लाएर अब खाएछ जस्तो टक्क खाइन्छ। अब खाजा नि खाऊँ यार, पहिला ब्रेक हानौँ। यो चाहिँ हाम्रो कार्की दाईको चाउमिन हो है, मालपोतमा। जस दामी दामी बनाउँछ यो त नि। यसमा अलिकति ब्ल्याक पेपर राख्यो भने चाहिँ अझ बवाल हुन्थ्यो है। यसमा त्यो ब्ल्याक पेपरको चाहिँ कमी रहेछ, अर्को चाहिँ दामी छ, मसला ससला कम, तेल कम है, त्यही हो। ल है त साथीहरू, हाम्रो चाहिँ मुनिको चाहिँ आधी सिद्धिएको छ। अब मेन फेस प्रोटेक्टको भइरहेछ है, यस्तो भइसक्यो, बवाल हुँदैछ है। अब यो चाहिँ लगभग लगभग हाम्रो चाहिँ त्यही 9-10 बज्छ होला हान्ने बेलामा है, सकिने बेलामा चाहिँ यस्तो भइरहेछ, हेर्नु होला है। अब काठमाडौँको पोल्युसन चाहिँ एकदम धुलै धुलो भएकोले अब यता यस्तै छ कि ल, खत्तम छ, खत्तम जेलका। त्यो फेरि झ्या भएर हिँडिरहेको कि खै के हो के हो, यस्तै छ है। अब हाम्रो चाहिँ यस्तो हुँदैछ, कलरहरू पनि धेरै थरीको छ है। फेरि लाग्न चाहिँ यस्तै यस्तै देख्छ है तपाईँहरूलाई, यो चाहिँ यस्तो छ है। अलि यो लाइट, अलि डार्क डार्क डार्क, अनि यो चाहिँ फुल अन डार्क छ है, यस्तो छ। अहिलेको मिसिन चाहिँ राम्रो के है भाइ, अहिलेको मिसिन के पहिला हान्ने बेलामा टार मान्छेलाई टोलको सब मान्छेलाई थाहा हुन्थ्यो।
ये बड़ी अच्छी बात कही आप।
अनि हाम्रो भाइले चाहिँ ट्याटु सेन्टरमा पनि उता गर्छ है, कसैलाई हान्न मन लाग्यो भने चाहिँ त्यहाँ जाँदा हुन्छ। अब दाइको भ्लगको नाम लिएर गयो भने के डिस्काउन्ट सिस्काउन्ट के हुन्छ कि हुँदैन भाइ यार?
ढुक्कले ढुक्कले निर्मल दाईको नाम आएपछि, दाईको भ्लग आएपछि सकियो।
लोकेसन भनिदेऊ त भाइ एकचोटि ट्याक्कै।
सोह्रखुट्टेमा हो, सोह्रखुट्टे चोकमा
ट्याटु नाम ए स्टुडियो नाम पनि भनिदेऊ।
स्टुडियो ट्याटु घर।
ल है, त्यहाँ जानु होला। ट्याटो हान्नु मन छ भने डाइरेक्ट मलाई भन्दा नि हुन्छ, नभए सिधै त्यहाँ गएर नाम लिएर ट्याक्क भाइलाई नै भेटेर है फेरि अनुहार हेरेर जाँदै भने चाहिँ डिस्काउन्ट पनि मजाले पाउनुहुन्छ, ट्याटो पनि दामी हुन्छ है। त्यही हो मेन कुरो भनेको, भाइको ट्याटो चाहिँ दामी छ कि फेरि अरू ठाउँमा हानेर फेरि त्यही ठाउँमा अरू आर्टिस्ट हानेर राम्रो भएन यताउता चाहिँ नभन्नु, भाइसँगै हान्नु होइन। जस बाबालै छ है, यही फिल्डमा लागेको भाइ धेरै नै भयो, यस बवाल छ भाइको है, त्यो हेर्नु सक्नुहुन्छ। अब ट्याक्क फिनिसिङ हुने बेलासम्म नि यहीँ बस्छु, तपाईँहरूलाई देखाउँछु म, हेर्दै बस्नुलाई है त। ल है त साथीहरू, अहिले चाहिँ हाम्रो कति बजेको छ भन्दाखेरि 7 बजेर 19 मिनट गएको छ है। हाम्रो चाहिँ ढिला हानेकोले चाहिँ अलिक ढिलै भयो, लगभग लगभग आधी सिद्धिसकेको छ खै त भयो अलिकति। ल है, हाम्रो चाहिँ यस्तो भइसकेको छ है, यसबाट चाहिँ अलिक टल्क्यो, अब फेसको आधी पात पुग्यो है, हुँदैछ जस गर्दैछ है। तर भाइ नै भाग्यमानी रहेछ यार, दाइ जस्तै। खै त सोल्टी, हामी सबैजना भाग्यमानी के, भाग्यमानी किन भन्यो भने थाहा भइहाल्यो होला होइन, यो थर्मसै ठुलो छ हाम्रो।
हजुर।
ल है त साथीहरू, म चाहिँ धेरै दिनपछि पब्जी खेल्दैछु है। अब धेरै भयो पब्जी नखेलेको चाहिँ, फेरि मलाई बसेर चाहिँ खेल्न आउँदैन है, म चाहिँ जहिले सुतेर खेल्छु, त्यही भएर म चाहिँ यता यस्तरी बसिरहेको छु है। अनि उता छ भाइको साथी चाहिँ है, ट्याक्क अफिसमा ट्याक्क लाएर बसेर सुतेर है गेम हान्दैछु। के गेमको पनि लाइभ स्ट्रिम हान्नु कि क्या हो।
अबे साले।
ल है त साथीहरू, अहिले चाहिँ हाम्रो ट्याक्क लाएर 9 बजिसकेको छ है। म चाहिँ गेम खेल्दैछु। हाम्रो चाहिँ महादेवको आकार आइसकेको छ है, जस दामी हुँदैछ। अब लगभग लगभग हाम्रो 10:30 बजीतिर सिद्धिन्छ होला होइन भाइ। अब अलि कलरहरू खेलाउन बाँकी छ है, व्हाइटहरू, त्यही हो।
त्यस्तै।
अब कम्प्लिट भएपछि एकैचोटि भेटौँला, किप वाचिङ है त।
5 मिनट बाँकी।
11 बज्न 5 मिनट बाँकी रहेछ है। अब हाम्रो चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ है। अब व्हाइट चाहिँ पछि हान्नेछौँ, मेरो अर्को हान्ने बेलामा है। अनि त्यही हो, हाम्रो चाहिँ लगभग लगभग 6 घन्टा जति लाग्यो भनौँ न, 2:30तिर रेडी गरे होला, छाप्ने छाप्ने यताउता गरेर त्यही 3:15 3 बजीतिर हाने होला है। अब जस दामी भइसकेको छ। अब यो पुरा होइन, यो फर्म राखेपछि हेरौँला है त। एकछिन ज्यान फुलाउँछु सोल्टी। ए ल है साथीहरू, अब चाहिँ हामी त्यहाँको हिँड्नेवालामा छ है। ऱ्यापिङ हुँदैछ यता चाहिँ, अब ब्लड स्लड नलागोस् भनेर त्यही हो। अब चाहिँ भिडियोलाई हामी चाहिँ अब चाहिँ जान्छौँ, किनकि ढिला नि भइसकेको छ है। भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि अर्को भोलि ब्लगमा भेट्नेछौँ। किप वाचिङ है त गाइज।